Hi guys, welcome back to my channel. आज फेरि म तपाईसँग नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म मेकअप अनि स्किन केयर, हेयर केयर सबै आइटम्सहरू जे जे पनि मैले अहिलेसम्म पर्चेस गरेर राखेको छु, सो त्यो कलेक्टिभली हल भनेर सेयर गर्न गइरहेको छु। सो धेरै समय भइसकेको थियो मैले हल भिडियो सेयर नगरेको, अनि मैले भिडियोजहरू युट्युबमा अपडेट नगराए पनि कन्टिन्युसली पर्चेसहरू चाहिँ भइरहेको थियो, अनलाइन भए पनि अफलाइन भए पनि। सो आज चाहिँ सामान मैले इन्डियन वेबसाइट्स नाइका अनि एमाजोन अनि त्यस पछाडि नेपालकै मेकअप स्टोर्सहरू I forever young, pretty click, अरू सोरास कस्मेटिक्स यिनीहरूबाट लिइरहेको हुन्छु मैले सामानहरू। सो अहिले पनि म कलेक्टिभली सबै as a whole makeup, skin care अनि हेयर प्रडक्ट्सहरूको हल सेयर गर्न गइरहेको छु। So if you are interested, please continue watching. Alright guys, मसँग अगाडि चाहिँ सबै एकदम धेरै सामानहरू फिजारिएर राखेको छ। मैले कुनै पनि अर्डरमा नभइकन चाहिँ ऱ्यान्डमली मेरो अगाडि जे आउँछ त्यही नै प्रडक्ट्सहरू सेयर गर्छु। सुरुमा चाहिँ एउटा अर्डर चाहिँ बनाऊँ है, मेकअप प्रडक्ट्सहरू सकेर स्किन केयर अनि हेयर प्रडक्ट्सहरूमा जानुपर्छ, किनकि नत्र मेसी हुनसक्छ। So keeping that on mind, let's start with the makeup products. So सबैभन्दा पहिला चाहिँ मसँग यो टु फेस्डको नेचुरल फेस भन्ने यो highlight blush bronzing veil face palette भन्ने छ। मैले यो चाहिँ नाइकाबाट अर्डर गरेको थिएँ। अनि यो प्रडक्ट ओपन गर्ने बित्तिकै चाहिँ एकदम वाउ प्याकेजिङ छ क्या, एकदमै हेभी उचाल्दा पनि, अनि एकदमै इम्प्रेसिभ टाइपको प्याकेजिङ छ। अहिलेसम्म चाहिँ मैले टु फेस्डको कुनै पनि प्रडक्टहरू युज गरेको थिएन सायद। So this is the first time. To फेस्डको अरू पनि प्रडक्ट छ, तर I'm really impressed है यो हेर्दाखेरि चाहिँ। यो फेस प्यालेट हो। मसँग यसरी ओभरअल एउटै फेस प्यालेटले पुरै लुक क्रिएट गर्ने खालको कुनै पनि प्यालेट थिएन। So I thought of investing my money on one of this. So त्यही भएर चाहिँ मैले यो टु फेस्डको प्यालेट लिएँ। So this looks very nice. So अर्को प्रडक्ट छ टु फेस्डकै, मैले यहाँ देखेँ Born This Way super coverage multi use sculpting concealer. यो चाहिँ कन्सिल, कन्टोर, हाइलाइट, रिटच सबैको लागि हुन्छ भनेको छ एन्ड कम्स लाइक this. यो प्रडक्ट पनि मैले एकदमै धेरै राम्रो रिभ्युजहरू सुनेर अनि धेरै जस्तो प्रोफेसनल मेकअप आर्टिस्टहरूले युज गरेको देखेर नै पर्चेस गरेको हो। मैले लिएको सेड छ golden beige. I don't know if this matches me or not, तर मलाई म्याच नगरे पनि मसँग धेरै क्लाइन्ट्सहरू आउनुहुन्छ, क्लाइन्ट्सको मेकअपहरू पनि गरिरहेको हुन्छ। So this won't go in waste, so that's a plus point. त्यस पछाडि मैले मेरो अगाडि के देखेको छु भन्दा यो एस्टे लडरको डबल वेयर फाउन्डेसन मिनी साइजमा छ। यसको सेडहरू छ एउटा रतन अनि एउटा चाहिँ स्यान्ड भन्ने सेड छ। यो चाहिँ मैले बिल्कुलै मेरो लागि नभएर मैले क्लाइन्ट्सको मेकअपहरूको लागि लिएको, ब्राइडल मेकअपहरूको लागि, डे टाइम लुकको लागि। So these are the foundation. So त्यस पछाडि टु फेस्डकै नयाँ प्रडक्ट छ मसँग, यो सेक्स अन the beach भन्ने यो कम्बो छ। I don't know, मैले अर्डर गरेको पनि बिर्सेँ कि। सो यसभित्र चाहिँ एउटा लिपस्टिक मिनी साइजको अनि एउटा लिप बाम आउँदो रहेछ। These are very cute. अनि नेक्स्ट के छ हामीसँग भन्दाखेरि यो एस्टे लडरको लिपस्टिक कार्ड रहेछ। सो एक एक टाइमलाई युज गर्न मिल्ने 1, 2, 3, 4, 8वटा सेट छ डिफ्रेन्ट टाइपको लिपस्टिक। यो pure colour love matte lipstick छ एस्टे लडरबाट। यो त मैले अर्डर गरेको होइन, I think यो चाहिँ कम्प्लिमेन्ट्री गिफ्टमा आएको होला। So nice. यो अहिलेसम्म देखाएको सबै प्रडक्ट्सहरू चाहिँ नाइकाबाटै हो, if you're wondering. अर्को छ मेबलिन न्युयोर्कको लेमोनेड क्रेज भन्ने प्यालेट। यो एकदमै पहिला रिलिज भएको हो कि, धेरै पहिला त होइन, लगभग 1-2 वर्ष पहिला रिलिज भएको प्यालेट हो। मसँग मेबलिनको कुनै पनि I palette थिएन कि, मैले अहिलेसम्म युज नै गरेको थिएन। सो मेबलिनबाट के हुनसक्छ त I palette भन्दाखेरि, नो नो, I'm wrong, त्यो सिटी मिनी प्यालेट भन्ने थियो, एकदमै सिमर सेड्सहरू मात्र, एकदमै क्युट टाइपको सानो I palette थियो, तर पुरै होल लुक क्रिएट गर्न चाहिँ मिल्थेन कि त्यसले, किनकि त्यहाँ म्याट सेड्सहरू थिएन। सो त्यही भएर मैले यो म्याट सेड्सहरू पनि इन्क्लुड भएको मेबलिनको I palette लिन मन लागेर I had only this option क्या, त्यही भएर मैले यो लिएको हो। सो let's see कस्तो काम गर्छ है त फ्युचर भिडियोजमा। त्यसपछि मसँग छ अर्को यो म्याकको Studio Fix Sculpt and Shape Contour Palette. Oh my god, this packaging is so nice, एकदमै लक्स प्याकेजिङ छ है। त्यो म्याट प्रोफेसनल प्यालेट। सँग चाहिँ अलिकति हाई एन्ड टाइपको कन्टुर प्यालेट चाहिँ मिस गरिरहेको थियो मेरो किटमा, त्यही भएर चाहिँ मैले यो अर्डर गरेको थिएँ म्याकको। This have 6 shades. यो प्यालेटमा चाहिँ 6वटा सेड्सहरू छ, डिफ्रेन्ट टाइप्स अफ सेड्स। अनि यो कुन चाहिँ सेडमा मैले लिएको छु भन्दाखेरि लाइट मिडियम लिएको छु। I hope this will work on me अनि hopefully my clients also. So let's continue. Next purchase I made is this Huda Beauty rose gold palette remaster भन्ने। अहिलेसम्म मैले किन यो प्यालेट चाहिँ पर्चेस गरेको थिएन, I should have purchased earlier, but केही छैन, अब अहिले भए पनि गरिहालेँ। सो एभ्री मेकअप आर्टिस्टको जो चाहिँ अलिकति छ नि सिरियसली फिल्डमा लागेको, सो एभ्री वान हेज this. त्यही भएर चाहिँ मैले मसँग पनि हुनुपर्छ यो भनेर चाहिँ मैले अर्डर गरेको हो। So this looks very pretty के हेर्दै पनि कस्तो राम्रो, अनि कलर्स are really wearable. अनि हाम्रो स्किन टोन जुन छ नि इन्डियन नेपाली स्किन टोनलाई चाहिँ पर्फेक्टली कुनै पनि सेड खेर नजाने खालको सेड्सहरू छ कि यो सबै युजेबल सेड्सहरू छ। सो नेक्स्ट मसँग छ यो म्याककै highlighter. This looks very nice, golden champagne टाइपको हाइलाइट देखेको छ। Let's see कस्तो हेरिहालौँ है त कस्तो छ। वाउ, भेरी क्रिमी, एकदमै गोल्डन छ है। This is too golden के। मैले यो अर्डर गरेको चाहिँ होइन, यसकै कम्प्लिमेन्ट्रीमा आयो होला। नाइस। नाइकामा चाहिँ एकदम धेरै प्रडक्ट्सहरू कम्प्लिमेन्ट्रीमा आउँछ है, if you have access to Nykaa. मसँग नेक्स्ट छ एस्टे लडरकै यो मिनी साइजको लिपस्टिक, यस्तो प्याकेजिङमा आउँछ है। So wow, this is square, एकदमै लक्स छ है यो, मिनी भए पनि एकदमै क्युट के। सो पनि न्युड मभ टाइपको न्युडी पिङ्की टाइपको सेड छ। Let's see कस्तो छ यो, एकदमै थोरै छ। अनि त्यस पछाडि मसँग यो मेबलिन न्युयोर्कबाटै एउटा HD1 concealer अनि यो फिटमी कन्सिलर छ। यो चाहिँ सेड हो HD1को 130 मिडियम, अनि अर्को छ फिटमीको 30 हनी भन्ने। यो न्यू सेड्सहरू रिलिज भएको रहेछ नाइकामा। So I thought this will match more closely है then other. मैले पहिला चाहिँ फिटमीको 25 युज गर्थेँ, अनि यो इन्स्ट्यान्ट HD1 कन्सिलरको चाहिँ 122 समथिङ थियो, तर यो 130 मिडियम भन्ने सेडहरू देखेँ अनि नयाँ सेडहरू रिलिज भएको थाहा भएर चाहिँ चेक गर्दाखेरि this will be more close to my skin tone जस्तो लाग्यो, त्यही भएर अर्डर गरेको। Let's see in the future videos है। अनि त्यस पछाडि मसँग मेबलिन न्युयोर्ककै यो दुईवटा प्रडक्ट्सहरू छ। यो मेबलिनको ट्याटु ब्राउ अनि जेल टिन्ट भन्ने, let's see if this also works. अनि अर्को छ मसँग मेबलिन न्युयोर्ककै ल्यास सेन्सेसनल मस्कारा, वाटरप्रुफमा छ। यो चाहिँ मैले अलरेडी दुईवटा जति सकाइसकेँ and this is my third purchase. One Wet and वाइल्डको यो प्यालेट पनि रहेछ, हाइलाइटिङ प्यालेट हो। सो यसमा चाहिँ White Lily, Botanic Dream, Blossom Glow, Golden Flower Crown भन्ने सेड्सहरू छ। मसँग अलरेडी प्रेसियस पेटल्स छ, that looks fantastic. त्यही भएर चाहिँ मसँग अब अलरेडी भइरहेको प्रडक्ट पनि आएन। This is also very nice purchase as far as I know. त्यसपछि मसँग यो सानो छोटो साइजको एकदमै sample size MAC Prep Plus Prime Fix प्लसको sample size पनि पाएको रहेछु मैले, कम्प्लिमेन्ट्रीमा हो यो पनि, I know. So एकदमै के यस्तो कम्प्लिमेन्ट्री प्रडक्ट्सहरू पाउँदा चाहिँ ट्राभल गर्दा चाहिँ एकदमै फाइदा हुन्छ यो प्रडक्ट्सहरू आफूसँग भयो भने। मसँग यो फेरि मेबलिन न्युयोर्कको एकदम टन्नै लिपस्टिक्सहरू छ। यसमा चाहिँ दुईवटा टाइपको फर्मुला छ, क्रिमी म्याच अनि पाउडर म्याच। यो चाहिँ मेबलिन न्युयोर्कको the Creamy Match by Color Sensational अनि the Powder Match by Color Sensational. यो दुई थरीको प्रडक्ट्सहरू छ मसँग, लाइक 20 pieces of lipsticks मसँग छ in this basket full of lipstick. So मैले चाहिँ नयाँ स्वाच भिडियो चाहिँ अवश्य बनाउने छु यो भिडियो यो लिपस्टिकहरू युज गरेर। I hope you will find it useful. So त्यसको लागि पनि प्लिज सब्सक्राइब गर्नुभएको छैन भने do that.
सो यो भिडियोजहरू चाहिँ तपाईँले मिस गर्नुहुने छैन। Okay, let's continue with the makeup. अझै पनि मसँग मेकअप नै स्टिल छ। अनि त्यस पछाडि मसँग यहीँबाट सुरु गरौँ है त। मैले यो एलए गर्लको यो हट हिट प्यालेट भन्ने लिएको थिएँ यो प्रिटी क्लिकबाट। स्वाच गर्दा एकदमै I was very impressed के यो प्यालेट स्वाच गर्दा। अनि कति ठुलो for the price you pay, एकदमै धेरै एमाउन्टमा प्रडक्ट छ I guess, एकदम ठुलो छ। So this will go very long way, एकदमै धेरै युज गर्नेलाई पनि। एलए गर्लबाट एकदमै बबाल पर्चेस है मेरो। अनि नेक्स्ट I have मिलानीको ग्लाइडेड डिजायर्स यो I and face palette. मैले चाहिँ आजकल के भइरहेछ भन्दाखेरि मेकअप लुक्सहरू एकदम मिनिमल मिनिमल हुँदै गइरहेको छ नि त। So why carry tons of face palette अनि I palette है, if you can buy like this. So यसमा चाहिँ अलरेडी एकदमै राम्रो हाइलाइटिङ सेट्सहरू छ अनि you have very rich kind of eyeshadow. Look at this के एकदमै हाई एन्ड प्यालेट जस्तो देखिरहेको छ। सो मिलानीको ग्लाइडेड डिजायर्स यो पनि प्रिटी क्लिकबाटै अर्डर गरेको हो। This is also very nice purchase. आजकल प्रडक्टहरू कति राम्रो आउन थालेको कि ड्रग स्टोरमा पनि, I am so impressed. अनि त्यस पछाडि मैले यो सोराइस कस्मेटिकबाट डु केयरको 6 pieces eye makeup brush set लिएको छु। यसमा चाहिँ छवटा एकदमै सस्तो के एकदमै एफोर्डेबल काइन्ड अफ ब्रसेस जस्तो लागेर मैले ट्राई गरौँ न त, इफ मलाई राम्रो लाग्यो भने मैले रेकमेन्ड गर्ने क्लाइन्ट्स अनि स्टुडेन्ट्सहरूलाई पनि रेकमेन्ड गर्न मिल्छ, इफ एफोर्डेबलमा राम्रो रहेछ भनेर चाहिँ मैले आफ्नो लागि पर्चेस गरेको थिएँ। सो let's see, अहिलेसम्म युज गरेको छैन, जस्ट मैले कभरहरू निकालेर आज मात्रै फालेँ। पछाडि मसँग एनास्टेसिया बेभर्ली हिल्सको दुईवटा आइस्याडो प्यालेटहरू छ। एउटा चाहिँ नोर्भिना प्यालेट छ, नोर्भिना आइस्याडो प्यालेट। यसमा चाहिँ एकदमै न्युड टाइपको, nude everyday kind of shades purple थेममा छ। अनि अर्को चाहिँ एनास्टेसिया बेभर्ली हिल्सको रिभरिया प्यालेट भन्ने छ। यो चाहिँ अलिकति ब्राइट टाइपको सेड्सहरू छ, हाई एन्ड प्यालेट। मैले चाहिँ यो ब्लस बार कस्मेटिकमा यो दुईवटा प्यालेट चाहिँ अफरमा देखेर लिएको थिएँ। यो भयो दुईवटा एनास्टेसिया बेभर्ली हिल्सको eyeshadow palette. I have lot of eyeshadow palette छ in this haul. I don't know कतिवटा भिडियोहरू आउँछ and if you're interested or not, I don't know that also. So if you have made this far, please leave it in the comment. मसँग नेक्स्ट अर्को छ यो इसेन्सको हेचेक्स भन्ने blush bronzer and highlight palette. यो चाहिँ एकदमै एफोर्डेबलमा प्यालेट छ, मसँग अलरेडी युजमै छ अनि नेक्स्ट पनि पर्चेस गरेको रहेछ। So why not share with you guys भनेर हो। यो पनि राम्रो छ, भर्खर स्टार्ट गर्न लागेको छ मेकअप भने चाहिँ if you don't know what to buy, where to go भने चाहिँ just start with this affordable, एकदमै एफोर्डेबल प्रडक्ट्सहरूबाट सुरु गर्दा चाहिँ बेस्ट हुन्छ। अनि त्यस पछाडि मसँग क्याट्राइस कस्मेटिक्सको यो ब्लस छ, वाटर प्लस स्वेट प्रुफ भनेको भएर चाहिँ मैले यो पर्चेस गरेको, किनकि ब्लस चाहिँ एकदमै छिटो फेड हुन्छ अनि केही न केही नभइकन त यो वाटर प्लस स्वेट प्रुफ भनेर त लेख्दैन नि त। अनि Catrice Cosmetics is really good brand है, यसबारे चाहिँ I know. अनि यो क्याट्राइस कस्मेटिक्सको यो छ नि यो एफोर्डेबल यो क्याट्राइस इसेन्स कस्मेटिक्सहरू चाहिँ मैले फरेभर यङ अनि भाटभटेनी दुई ठाउँबाटै लिन्छु। तर अब यो प्रडक्ट्सहरू कुन चाहिँ कहाँबाट लिएको भन्ने चाहिँ मैले पुरै हिसाब किताब बिर्सिसकेँ। सो you can assume भाटभटेनीमा पनि पाइन्छ, फरेभर यङमा पनि पाइन्छ। फिजिकली जान चाहनुहुन्छ भने भाटभटेनीमा जाँदा हुन्छ। If you are not confuse about the product, you can buy from Forever Young also. हुन्छ नि, जस्तै यो प्यालेट चाहिँ मैले अब अनलाइन पनि मगाउन सक्छु किनकि अब अलरेडी युज it अनि एकदम राम्रो छ भन्ने मलाई थाहा छ। सो अनलाइन मगाउँदा केही फरक परेन। So if similar kind of product चाहिँ तपाईँहरूसँग छ भने you can buy it from online makeup products. अनि नयाँ फर्स्ट टाइम किन्दै हुनुहुन्छ र एक्सेस छ भने भाटभटेनीमा जान सक्नुहुन्छ। अर्को नेक्स्ट छ मसँग, यो चाहिँ फरेभर यङबाटै लिएको, I'm definitely sure, किनकि यो भाटभटेनीमा छैन। यो चाहिँ मैले 10% अफमा लिएको थिएँ। हुडा ब्युटीकै न्युड प्यालेटकै डुप हो कि यो। सो मलाई यसको कलर्सहरू मजाले मन पर्यो भने चाहिँ I will probably buy the Huda Beauty palette है। यो रिमास्टर प्यालेट युज गरेर चाहिँ I definitely by. अनि यसको कलर हेरेर चाहिँ हुडा ब्युटीको न्युड प्यालेट चाहिँ पर्चेस गर्नेवाला छु। नेक्स्ट चाहिँ इसेन्सकै ब्राइटन अप बनाना पाउडर छ मसँग। यो चाहिँ सेटिङ पाउडर हो, यो कलरलेस छ। जुनै पनि स्किन टोनमा, म्याक्सिमम् स्किन टोनमा हुन्छ, तर एकदम धेरै डार्क स्किन टोनमा चाहिँ अलिकति एसी देखिन सक्छ, तर धेरै स्किन सेड रेन्ज चाहिँ यसले कभर अप गर्छ। सो त्यही भएर चाहिँ एउटा यस्तो खालको प्रडक्ट पनि हुन जरुरी छ नि त if you are makeup artist. So त्यही भएर चाहिँ I bought this. अनि यो चाहिँ मेरो थर्ड फोर्थ पर्चेस हो, किनकि I know this product works. Okay, मसँग नेक्स्ट छ इसेन्सकै यो the bless भन्ने ब्लस छ एउटा। यो चाहिँ 10B fitting भन्ने सेडमा रहेछ अनि यसको पछाडि बाटबाटै नै भन्ने ट्याग पनि रहेछ and it's written 400 rupees पर्छ भन्ने छ। सो एकदमै मभी अनि न्युडी टाइप अफ सेड रहेछ, भेरी प्रिटी। मैले देख्न चाहिँ देखिरहन्थेँ मैले यो इसेन्सको त्यो हुन्छ नि एउटा छुट्टै क्याटेगोरी सेल्फमा, अनि मैले यसलाई इग्नोर गरेको थिएँ कि जस्ट इग्नोर इग्नोर। तर रिसेन्टली भिडियोजहरूमा दुई तिनजनाले युज गरेको देखेर चाहिँ मैले यो बाई गर्ने। And I have LA Girl brow pomade, sweat smudge proof, water resistant. यो पनि एकदमै फेभरेट प्रडक्ट हो मेरो। सेड चाहिँ डार्क ब्राउन, मलाई पनि हुन्छ अनि धेरै जसो क्लाइन्टलाई पनि हुन्छ। यो चाहिँ मैले जस्ट मेरो मेकअप किट अपडेट गर्नको लागि चाहिँ लिएको। ओके, त्यस पछाडि चाहिँ मसँग LA Girl Pro Coverage HD High Definition Long Wear Illuminating Foundation छ। यो फाउन्डेसन चाहिँ ड्राई स्किन हुनेहरूलाई एकदम ठिक छ। मेरो चाहिँ धेरै जस्तो स्किन चाहिँ ड्राईतिर जान्छ कि, त्यही भएर मैले एउटा बोतल चाहिँ पहिल्यै सिद्धाइसकेँ। 2 हो कि 3 वर्ष अगाडि चाहिँ मैले यो फाउन्डेसनलाई रिभ्यू गरेको छु। If you want, मैले चाहिँ लिङ्क यसको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, you can watch full video, यसमै डेडिकेटेड छ। सो यसको सेड हो वार्म बेज है, यो मेरो सेड हो। So let's move on. र त्यस पछाडि मसँग सेम स्टोरबाट बाई गरेको चाहिँ यो गोल्डन रोजको दुईवटा makeup primer. One is mattifying and pore minimizing, मेरो होली ग्रेल नै हो। तपाईँहरूले पहिल्यैदेखि मेरो भिडियोजहरू हेर्नुहुन्छ भने चाहिँ यो मेरो एकदम फेभरेट प्रडक्ट हो। Perfect base if have problematic skin, like सानोतिनो पोर्सहरू छ अनि ओइली छ भने चाहिँ एकदम ठिक छ यो। अनि अर्को चाहिँ त्यसैमा त्यही रेन्जबाट मेकअप प्राइमर ल्युमिनस फिनिसमा लिएको छु। अनि आजकल एकदम ड्युई स्किनवाला ट्रेन्ड छ नि त, सो ट्रेन्ड भन्दा पनि I gravitate towards dewy finish है आजकल चाहिँ म्याट भन्दा। सो त्यही भएर चाहिँ मैले यो एउटा म्याट फाउन्डेसन्सहरूको अन्डरनिथमा लगाउनको लागि चाहिँ यो ल्युमिनस फिनिसवाला प्राइमर पनि लिएको छु। Let's see कस्तो काम गर्छ। यो चाहिँ मैले न्यू पर्चेस हो, सो let's see. त्यस पछाडि चाहिँ एलए गर्ल प्रो कन्सिल भन्ने कन्सिलर पनि रहेछ मसँग यो प्रडक्ट सँगसँगै। यो प्रडक्ट पनि न्यू नै हो, तर के छैन देखाएर। It's my favourite also. धेरै सबैभन्दा मसँग धेरै सकिने प्रडक्टमा चाहिँ यो एलए गर्लको कन्सिलर पर्छ। सो यो चाहिँ एउटा यहाँ पनि रहेछ, मिडियम बेज। Let's continue. त्यस पछाडि मसँग इसेन्स कस्मेटिक्सबाट यो सानोतिनो सामानहरू छ। This is Essence Make Me Brow eyebrow gel mascara plus filling fibers पनि रहेछ यसमा। अनि यसको सेड छ एसी ब्राउज। योभन्दा पहिला चाहिँ एउटा कुल टोनवाला एकदमै एसी टोनको यही ब्राउ प्रडक्ट लिएको थिएँ, त्यो चाहिँ मलाई बिल्कुलै सुट गरेन। त्यही भएर चाहिँ मैले अहिले अलिकति डार्क टाइपको लिएको छु। Hopefully it matches, it works for me. अनि त्यस पछाडि अर्को छ इसेन्सको लङ लास्टिङ I पेन्सिलमा चाहिँ एउटा ब्राउन कलरको अनि एउटा पर्पल कलरको। एउटा छ हट चक्लेट अनि अर्को छ पर्पल रेन। अनि त्यस पछाडि मसँग छ इसेन्सको I Love Extreme Volume Mascara वाटरप्रुफमा। यसमा चाहिँ त्यो पर्पल ट्युबमा आउने समथिङ के नाम गरेको थियो, त्यो चाहिँ अलिकति स्लिम ब्रस छ नि, त्यो वाला मेरो एकदम फेभरेट मस्कारा हो। तर त्यो नभएर चाहिँ इसेन्सको ओभरअल सबै मस्काराहरू राम्रो छ, त्यही भएर मैले यो लिएको हो, I Love Extreme mascara, sorry. त्यस पछाडि मसँग छ यो गोल्डन रोजको Long Stay Liquid Matte Lipstick, kiss proof भनेको छ। यो चाहिँ मेरो एकदम फेभरेट हुन्छ नि लिपस्टिकमा हो, एकदम धेरै पहिलादेखि युज गर्दै आइरहेको। अनि still I have lots of जिआरको यो वाला रेन्जको लिपस्टिकहरू। It's very full coverage, एकदम पिगमेन्टेड लिप्स लाइक मेरो छ नि, एकदम पिगमेन्टेड लिप्सलाई पनि मजाले एक स्वाइपमै कभर गरिदिन्छ। सो यसको चाहिँ डेडिकेटेड एउटा स्वाच भिडियो अनि रिभ्यूवाला डेडिकेटेड भिडियो आउँछ यो लिपस्टिकहरूको बारेमा। Keep on tuning my videos है।
ओके, मेकअप प्रडक्ट्सहरू चाहिँ यति नै रहेछ। सो फाइनली छिटो छिटो गरेर सक्यो होइन। अब त्यस पछाडि हामी जाउँ स्किन केयरमा। स्किन केयरमा मसँग जम्मा अहिले चारवटा प्रडक्टहरू छ। यो चाहिँ हेडा ल्याबोको moisturizer, advance nourish hyaluron cream moisturizer, एकदमै हाइड्रेटिङ मोइस्चराइजर छ है, एकदम विदाउट बिङ ओइली अनि स्किन। यसले चाहिँ मजाले हाइड्रेट गर्छ स्किनलाई। सो यो चाहिँ ल्याउने बित्तिकै मैले लगाएको थिएँ कि एक्साइटिङ हुन्छ नि त अलिकति। अनि फरएभर यङमा एकदम बेस्ट सेलर मोइस्चराइजर पनि छ यो। अनि मसँग यो क्लेडाको Sunsafe everyday sunscreen anhydrous gel SPF 50 प्लसमा छ अनि भेरी वाटर रेजिस्टेन्ट भनेर भनेको भएर चाहिँ मैले लिएको हो। Let's see, I don't know still about this. अनि त्यस पछाडि मसँग छ यो एक्नेसको C10 10% pure vitamin C serum। यो पनि मैले भिटामिन सी अहिलेसम्म त्यो द अर्डिनरीको सस्पेन्सनवाला भिटामिन सी युज गर्थेँ मैले, तर त्यो चाहिँ अलिकति स्किनमा ग्रिटी फिल हुने क्या, हुन्छ नि, स्किनमा अलिक रफ फिल हुन्थ्यो। त्यही भएर मैले अहिले सेरम फर्ममै ट्राई गर्ने भनेर चाहिँ यो एक्नेसको यो सानो बोतलवाला लिएको। अनि सानो बोतल लिनुको कारण चाहिँ भिटामिन सी चाहिँ एकदमै अनस्टेबल हुन्छ। सो यसलाई ओपन गरेर धेरै लामो समयसम्म युज गर्छु भनेर चाहिँ यसले आफ्नो गुण हुन्छ नि, यसले आफ्नो क्वालिटीहरू सबै लुज गरिसकेको हुन्छ क्या। त्यही भएर चाहिँ जति सानो भेट्न सक्यो त्यति राम्रो, किनकि यो भिटामिन सी भनेको चाहिँ फ्रिक्वेन्टली पर्चेस गरिराख्ने अनि न्यू युज गरिराख्ने प्रडक्ट हो, because it's highly unstable product। त्यही भएर चाहिँ सो मैले यो सानो साइजको भेटेर I bought this। अनि त्यस पछाडि अर्को सनस्क्रिन छ मसँग यो Skin Place Skin Aqua Tone Up UV Essence SPF 50+ PA फोरवटा plus छ है। This is very nice sunscreen that I come across। एकदमै हुन्छ नि, लगाउने बित्तिकै स्किनमा मजाले एब्जर्ब हुन्छ। अलिकति व्हाइट कास्ट चाहिँ दिन्छ। यो ग्रिन टोनमा छ, ल्याभेन्डर, सरी, ल्याभेन्डर टोनमा छ। अलिकति थोरै व्हाइट कास्ट चाहिँ दिन्छ लगाउँदाखेरि, तर 10 मिनटपछि तपाईँले देख्न पर्दैन कि त्यो व्हाइट कास्ट 10 मिनटपछि गइहाल्छ। अनि एकदम बेस्ट पार्ट भनेको चाहिँ मजाले एब्जर्ब भइहाल्छ यो स्किनमा। यो पनि मैले यो मोइस्चराइजरसँग सँगै लगाएको थिएँ and I was amazed by these two products। So यही नै हो मैले एकचोटि लगाएकै भरमा दिएको इन्स्ट्यान्ट रिभ्युज। स्किन केयर चाहिँ यति नै हो। अब यस पछाडि चाहिँ हामी हेयर प्रडक्ट्सहरूमा मुभ गरौँ। मसँग छ यो मिनिसोबाट लिएको यो हेयर रोलर सेट। यसमा चाहिँ डिफ्रेन्ट साइजको छ नि हेयर रोलर सेट छ। जस्ट नर्मली हेयर सेट गर्नको लागि, रोल गर्नको लागि लिएको मैले ट्राई गर्नलाई, न्यू थिङ। सो यो पनि मिनिसोबाट लिएको हो, 249 only। Still sticker छ यहीँ। सो नेक्स्ट पर्चेस छ मेरो यो आइकोनिक प्रोफेसनलको यो हेयर ड्रायर। यो चाहिँ प्रो 2500 प्लसवाला प्रोफेसनल हेयर ड्रायर हो। It's little bit heavy। यदि होम हेयर ड्रायरहरू युज गरिराख्नु भएको छ र यो इन्स्ट्यान्टली उचाल्यो भने चाहिँ this feels heavy अनि फिल्स नाइस के, एकदम मजाको ग्रिप छ। अनि मैले युज पनि गरिसकेँ यो। It's very nice के। एकदमै फ्रिजी हेयरलाई चाहिँ मजाले स्मुथ आउट गरिदिइहाल्छ यो हेयर ड्रायरले चाहिँ। अनि यो लिएको चाहिँ मैले एमाजोनबाट हो, इन्डियाको। प्राइसहरू सबै बिर्सिसकेँ मैले। मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु सबै प्रडक्ट डिटेल्सहरू, अनि त्यसमा प्राइस पनि इन्क्लुड हुनेछ, you can check। अनि त्यस पछाडि मसँग छ यो आइकोनिक प्रोफेसनलकै यो roller set, hair roller set। यसरी मैले यो पर्सनल युजलाई लिएको हो अनि राम्रो काम गर्यो भने चाहिँ मैले प्रोफेसनल युजमा पनि युज गर्ने विचार गरेको छु। यो चारवटा डिफ्रेन्ट साइजको रडहरू छ होइन। So you can achieve different type of curls with this। अनि यो चाहिँ टङ चाहिँ होइन, रड मात्रै हो। टङ चाहिँ अलिक मजाले बस्छ कर्लहरू, तर यो रड भए पनि let's see, I use it more। अनि त्यस पछाडि यसको बारेमा पनि if you need मैले अपडेट दिन्छु। यो पनि एमाजोनबाटै पर्चेस गरेको हो मैले। यसको प्राइस पनि I put in the description box below। अनि त्यस पछाडि मसँग छ एउटा नर्मल यो सानो साइजको पेन्सिल रड।
यो चाहिँ हवेल्स भन्ने कम्पनीबाट आएको हो। योसँग सबै मजाले ऱ्यापअप भएको प्याकहरूमा आएको थियो। मैले चाहिँ सबै त्यो थ्रो गरिसकेँ, एकदम धेरै ठाउँ ओगट्ने, अनि पहिले फालिदिइसकेँ, त्यही भएर you cannot see now. So finally we came to the end. यो थियो मेरो आजको मेकअप, स्किन केयर अनि हेयर प्रडक्ट्सको हल। I hope you like it. अनि एकदमै धेरै प्रडक्ट थियो, एकदमै फास्ट वेमा चाहिँ प्रडक्ट्सहरू देखाएँ। तपाईँहरूले डिटेलमा हेर्नको लागि चाहिँ if you need detail video of any product, you can leave in the comment section below. I definitely do that. अनि यति भन्दै चाहिँ आजको भिडियोबाट म बिदा हुन्छु। Bye bye, see you soon.